आज चाहिँ म इन्द्र जात्रा विशेषमा छौँ। हिँड्दा हिँड्दै असन बजार आइपुगेको छु र साथै असन बजार नजिकै चाहिँ यो इन्द्रको चाहिँ यहाँ मूर्ति रहेको छ। र यो मूर्ति इन्द्रको हो? हजुर, थाहा भएन? ल, म विशेष यो इन्द्र जात्राको विशेष अवसरमा चाहिँ यो हेर्दैछु। यो पनि के हो मलाई पनि खासै थाहा छैन। म यहाँ सोध्ने तर्खरमा छु। यहाँ दाईहरू बिजी हुनुहुन्छ, यहाँ सोध्नु पर्यो। दाइ, यो इन्द्रको मूर्ति के को मूर्ति हो? कुन भगवान्को हो?
यो भैरव हो।
ए, भैरव।
अब यसको नाम चाहिँ बाका भैरव।
बाका?
बाका।
बाका भैरव। ए ल।
उताको आकाश भैरव भयो।
ए, उताको आकाश, यो चाहिँ बाका भैरव। ल, ठ्याक्कै असन बजार नजिकै चाहिँ यो बाका भैरव, दाइले भन्नुअनुसार बाका भैरव हो। अब हामी पछि चाहिँ उतातिर आकाश भैरवतिर जाँदैछौँ। यो चाहिँ बाका भैरव रहेछ। मैले पनि केही जान्ने अवसर पाएँ। दाइ, यो पछि यो भैरव चाहिँ कहाँ लगेर राखिन्छ?
घरमा।
पछि घरमा?
यहीँ इन्द्र चोक।
ए, इन्द्र चोकको घरमा। ए, त्यहाँबाट यहाँ ल्याएको होइन?
देउताको आफ्नै घर छ।
ए।
हाम्रो चाहिँ उहाँको जस्तो खुल्ला गरेको छैन।
ए।
आकाश भैरवको खुल्ला छ।
ए।
त्यो वर्षेनी अनि यहाँ पूजा हुन्छ।
ए। यहाँ चाहिँ मान्छेहरूको फोटो खिच्नेको निकै भिडभाड छ। मान्छे भिड निकै बढ्दो क्रममा छ। अब यहाँ म चाहिँ यहाँबाट चाहिँ इन्द्र चोकतिर जाँदैछु। अब त्यहाँ हेरौँ त्यहाँ कस्तो छ, त्यहाँको अवस्था त्यो पनि तपाईँलाई देखाउनेछु। म ठ्याक्कै अहिले इन्द्र चोकतिर आइपुगेको छु। यो चाहिँ इन्द्र चोक हो। यतातिर माथितिर गएपछि चाहिँ ठ्याक्कै न्यु रोडतिर पुगिन्छ। यो चाहिँ न्यु रोडतिर पुगिन्छ। यतातिर प्रहरीहरू बस्नुभएको छ होइन, तैनात भनौँ सुरक्षाको लागि। यतातिर चाहिँ ठ्याक्कै चाहिँ इन्द्र चोक हो। यो इन्द्र चोकमा चाहिँ आज इन्द्र विशेष जात्रामा चाहिँ मानिसहरूको निकै भिडभाड बढ्दो छ। यतातिर चाहिँ हनुमान ढोका अर्थात् हनुमान ढोकातिर गइन्छ। यतातिर चाहिँ विशेष आरतीहरू हुँदैछ। यता यो के मन्दिर हो म यहाँ सोध्ने क्रममा छु। उतातिर चाहिँ बाका भैरव, यो चाहिँ के भैरव हो मलाई पनि खासै थाहा छैन। म यहाँ सोध्ने क्रममा छु होइन, यो के भैरवको मन्दिर हो। यहाँ मानिसहरू निकै बाक्लो भिडभाड, साथै फोटो खिच्नेको पनि निकै भिडभाड छ। यतातिर चाहिँ आरतीमा बत्ती बलेको दृश्यहरू पनि निकै लोभलाग्दो देखिन्छ। अब यहाँ मान्छे भिडभाड भएपछि मैले खासै सोध्न भ्याएको छैन। म यहाँ सोध्ने क्रममा छु। उता देखिरहेको चाहिँ यो बाटो चाहिँ असन बजारतिर जाने बाटो हो भने यतातिर चाहिँ बसन्तपुरतिर जाने यो बाटो हो। सिधै गयो भने चाहिँ उता न्युरोडतिर पुगिन्छ। यहाँ बिचमा इन्द्र चोक अर्थात् इन्द्र देवताको मन्दिर, यहाँ इन्द्र जात्राको दिन विशेष जात्रा राख्ने गर्दछ। त्यसैले म यहाँ पूजा गरिरहेको दाईहरू हुनुहुन्छ यता। म सोध्ने तर्खरमा छु तर सोध्न पाएको छैन। सायद यो आकाश भैरव हुनुपर्छ। त्यहाँ भनेअनुसार म यहाँ सोध्ने तर्खरमा छु। दाइ, यो कुन देवताको मन्दिर हो?
आकाश भैरव।
आकाश भैरवको हो। ए, अन्त यो चाहिँ पछि कहाँ राखिन्छ यसलाई?
माथि।
यो मन्दिरभित्र हो? ए ल, पछि चाहिँ यो मन्दिरभित्र राख्ने गरिन्छ। आज चाहिँ विशेष इन्द्र जात्राको दिन चाहिँ यो बाहिर राखेर चाहिँ पूजा ए, जम्मा 7 दिनको लागि चाहिँ यहाँ राखेर पूजा गरिने दाइले बताउनु भयो।
एक हप्ताको लागि।
अब हामी यहाँ यसो हेर्दैछौँ। दाइ, तपाईँलाई यसको विशेष के थाहा छ महत्त्व?
जस्तो मैले त्यस्तो
कसलाई सोध्ने भन्नु त?
कालो
कुन चाहिँ?
स्पाइक लाउने कालो हाफ ज्याकेट।
ए। दाइ नमस्कार। यो विशेष यो आजको यो के छ यसको महत्त्व? आज यो आकाश भैरवको हामी पूजा गर्दैछौँ अहिले होइन, यसको महत्त्व चाहिँ के छ हल्का मलाई भनिदिनुहोस् न। यसको धार्मिक आस्था परम्परा होइन, तपाईँलाई थाहा भएअनुसार के छ?
अहिले यहाँ भन्नु मिल्दैन।
अहिले नभन्ने? ए ल। विशेष यो हुन्छ नि यो मेन मन्दिर यही हो? मन्दिर यही हो होइन? अनि इन्द्र जात्रामा चाहिँ
तल चाहिँ विराजमान हुन्छ होइन, हप्ता दिनसम्म हुन्छ क्या।
ए अँ।
मान्छे यहाँसम्म चाहिँ यहीँ रहन्छ।
ए।
दर्शन गरेपछि म यतातिर चाहिँ श्री आकाश भैरव भजन खल अर्थात् इन्द्र चोकमा छु। यहाँ चाहिँ भजन कीर्तन हुने रहेछ। हामी आकाश भैरव हेरेपछि उता काल भैरव हनुमान ढोकातिर जाँदैछौँ। त्यो चाहिँ हनुमान ढोकातिर जाने बाटोमा हामी जाँदैछौँ। ल, यो चाहिँ ठिक्कै एउटा गल्ली, यहाँ निकै निकै मान्छेको भिडभाड छ आज। यतातिर मेरो बहिनी, यतातिर म्याडमजी, यतातिर बाबेतिर, यतातिर छोरो, हेलो भन, हेलो भन, ल है म्याडमजी। ल, अब हामी हिँड्दैछौँ यताबाट चाहिँ यता कालो भैरव दर्शन गर्न लागि जाँदैछौँ। यो हामी अहिले ठ्याक्कै बसन्तपुर दरबारको प्राङ्गणमा आइपुगेका छौँ। यो चाहिँ न्यु रोडको बसन्तपुर दरबार। तपाईँलाई चाहिँ आज विशेष इन्द्र जात्रामा के के भइरहेको छ, कहाँ कहाँ के के छ, तपाईँलाई देखाउने प्रयासमा छौँ। ल, यो चाहिँ ठ्याक्कै बसन्तपुरको दरबार है। यो चाहिँ ठ्याक्कै हनुमान ढोका परिसर। ठ्याक्कै यो दरबारमा आइसकेको छु। यहाँ के भइरहेको छ, मान्छेको निकै भिडभाड छ, त्यो तपाईँलाई म देखाउनेछु होइन। यहाँ चाहिँ मानिसहरू माथि माथि बसेका छन्, मन्दिर माथि माथि के छ, निकै हो हल्ला छ। हेरौँ यहाँ के भएको छ दृश्यहरू। निकै मादलको तालहरूमा मान्छे नाचेको दृश्य देखिन्छ। हेरौँ, पनि डान्स होला भन्ने मलाई लागिरहेको छ। यतातिर डान्सहरू कस्तो डान्स छ यहाँ खासै देखिरहेको छैन। यता भ्याएसम्म म खिच्ने प्रयास गर्नेछु। पछि यतातिर अर्को ग्रुप पनि छ। यता अर्को ग्रुपमा चाहिँ के छ कुन्नी, यतातिर म हेर्दैछु। यतातिर पनि निकै मानिसहरू चाहिँ होइन झुरुप्प भएर बसिरहेका छन्। यता डान्स हो कि के हो, हामी तपाईँलाई त्यो देखाइहाल्छौँ। यतातिर पनि ल यहाँ निकै झुरुप्प छ। ठ्याक्कै हनुमान ढोका अर्थात् हनुमानको यहाँ चाहिँ मूर्ति राखिएको छ। यहाँ चाहिँ प्रताप मल्लद्वारा स्थापित गरेको हनुमान ढोकाको म यो चाहिँ मूर्ति। अब हामी यतातिर हेरेर यो फोटो प्रदर्शनी पनि यहाँ भइरहेको रहेछ। यतातिर कुमारी कुमारी अनि विभिन्न मन्दिरहरूको। म यता हनुमान ढोकाको दरबारको मूर्ति हेरेपछि यतातिर चाहिँ म अब काल भैरवतिर जाँदैछु। यतातिर पनि निकै मान्छेहरू कोही पर्खालमा बसेका, कोही मन्दिरको प्राङ्गणमा बसेका। यतातिर चाहिँ काल भैरवतिर म जाँदैछु। हेरौँ यहाँ के रहेको छ। यतातिर काल भैरवभन्दा अगाडिपट्टि श्वेत भैरव रहेको छ। यहाँनिर म यहाँ हेर्दैछु। यतातिर चाहिँ श्वेत भैरव भन्दैछ यसलाई। सरी मान्छेहरू ठोकिरहेको छ। ल, यतातिर चाहिँ यो श्वेत भैरव, यो श्वेत भैरव। यता श्वेत भैरव हेरेपछि म उतातिर काल भैरवतिर लाग्दैछु होइन। यतातिर बाटो छिचोल्न पनि निकै गाह्रो छ। बसन्तपुर दरबारमा छु अहिले। यता चाहिँ म काल भैरवतिर जाँदैछु। मानिसहरूको यति धेरै भिड छ कि कुरै साध्य छैन होइन। यहाँ पाइलट टेक्नेसम्म पनि ठाउँ छैन। यतातिर चाहिँ काल भैरव छ। यता पनि मान्छेहरूको त्यस्तै खचाखच छ। म यतिर जाँदैछु। अब यतातिर दर्शन गरेर फेरि फर्किनेछु। अब म काल भैरवतिर आइपुगिसकेको छु। यतातिर चाहिँ यो हनुमान ढोका प्रहरी परिसर साथै यो चाहिँ ठ्याक्कै यो चाहिँ काल भैरवतिर आइपुगेँ म। यो चाहिँ काल भैरव मन्दिर हो। यहाँ दर्शन गरेको निकै घुइँचो छ। आकाशमाथि लिङ्ग ठडिएको छ। यसको नाम मलाई पनि थाहा छैन, दाइलाई सोध्नु पर्यो जस्तो हो। दाइ के हो यो?
यसी नै भन्छ यसी।
यसी?
उहाँलाई सोध्नु त।
ए पक्कै दाइलाई हल्का सोधौँ, यो अलिक थाहा नभएपछि खासै मजा नै हुन्न कि। ल यहाँ म सोध्दैछु यतातिर दाइ, यो जुन लिङ्ग ठडिएको छ नि, थाहा छैन? ए थाहा नभएको कुरा मैले थाहा पाएँ र पछि यता चाहिँ यसी भन्ने कुरा दाइले भन्नुभएको छ। अब म यतिर अगाडि बढेँ।
काल भैरव हेरेपछि यतातिर जाँदैछु बसन्तपुरतिर, होइन बाबु? मान्छेहरूको भिडभाडले निकै बाटो पनि पार गर्न निकै गाह्रो भइरहेको छ। देऊ दिला देऊ, ल्याउ दिला देऊ, देऊ देऊ दिला दिला देऊ देऊ, ल देऊ, ल है, ल thank you. मन्दिर परिसरमा आइसकेका छौँ। मैले बाबुलाई बोकिरहेको छु, बाबु हिँड्नु खोज्दैन है छोरो, गाह्रो भयो ड्याडीलाई खै हो भने खै। ल यतातिर मन्दिरको अब ल यतातिर मन्दिरमा यस्तो भिड छ है। यतातिर चाहिँ मन्दिरमा म अहिले मन्दिरको बिचमा, यो हनुमान ढोका परिसरको चाहिँ प्राङ्गणको बिचमा छु। म तपाईँलाई यो चाहिँ हनुमान ढोकामा अहिले भएको मान्छेहरूको चहल पहल देखाउन गइरहेको छु। यतातिर यो मन्दिरको फेद टुप्पादेखि तलसम्म बसिरहेका मानिसहरू छन्, म तपाईँलाई त्यही देखाइरहेको छु। भैरव के भैरव हो यहाँ हेरौँ। बहिनी यो के भैरव हो? हजुर सोइजन, नामै सुनेन, सोइजन। ए सोइचन भैरव, ल सोइचन भैरव मलाई उच्चारण गरेर कति आयो आयो थाहा भएन। यता बहिनीहरूले भनेअनुसार चाहिँ सोइचन भैरव। अनि पछि यो कहाँ राखिन्छ लगेर? पछि यो पछि कहाँ लगेर राखिन्छ? ए यतातिर राखिन्छ? ए ल यो चाहिँ आर्मी भएको घरमा चाहिँ पछि राखिन्छ। आजको विशेष महत्त्व रहेको यो चाहिँ माथा माथि रहेको छ। यसलाई हामी के भन्ने? समय बजी हो यसको नाम। ए यो कुमारीको प्रसाद रहेछ, यसलाई समय बजी भनिन्छ। मलाई पनि विशेष ठ्याक्कै थाहा भयो। आज चाहिँ हामीले न्यु रोडमा आएर इन्द्र जात्राको विशेष जात्रा हेरिसकेपछि आज चाहिँ हामी निस्किने तर्खरमा छौँ। अब आजलाई यति नै अन्त्य गर्दै सबैलाई हेर्ने साथी तथा शुभचिन्तकहरूलाई नमस्ते भन्दै अब बिदा हुन चाहन्छु। हस् त, बाई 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 गर। के खाने? ल बाई।